नमस्कार। मनु ब्राजाकीद्वारा लिखित कथा तिम्री स्वास्नी र म वाचन गर्न गइरहेको छु। कथा सुरु हुन्छ यसरी। 6 महिना अगाडि एक दिन बजारबाट फर्किँदा सौभाग्यवश तिम्री स्वास्नीसँग भेट भएको थियो। त्यसबेला मैले देखेँ एउटी 25-26 वर्षकी युवती काँधमा ह्यान्डब्याग, देब्रे हातमा बुट्टाबुट्टीले भरिएको नाइनलको तारको झोला र दाहिने हातमा जुटको 1.5 हात लामो रङ्गीन झोला झुन्ड्याएर मत्थर गतिले हिँड्दै थिए। यो जुटको रङ्गीन झोला निकै गरुङ्गो प्रतीत हुन्थ्यो, किनभने उसको शरीरको अधिकांश भाग त्यतैतिर ढल्किएको थियो। युवती निकै आकर्षक थिए। निर्मला मबाट गएपछि म आजकल यस्तै युवतीतर्फ आकर्षित हुन थालेको छु। स्कुल कलेजका चञ्चल किशोरीहरूभन्दा 25-26 वर्षीय यी युवती, 25-26 वर्षीय यी विवाहित युवतीहरूमा भिन्नै किसिमको मनोहारी आकर्षण हुन्छ। पूर्ण रूपेण फक्रेको क्यामेलिया अथवा थुगु सयपत्रीको फुल जस्तै मकरन्द पूर्ण उन्माद र पूर्ण यौवनको गाम्भीर्यले सिँगारिएको युवती बिचरी बडो सङ्कटमा थिए। उसको अनुहार पसिनाका थोपाहरूले ढाकेको थियो, जसलाई पुस्न ऊ ह्यान्डब्यागबाट रुमालसम्म झिक्न समर्थ थिइन। गर्मीको मौसम थियो। एक दिन ऊ सँगसँगै हिँडेपछि मैले देखेँ अबका पसिनाका थोपाहरू धारामा परिणत हुन थालेका छन्। उसको अनुहारको मेकअप पखालिन थालेको छ। मेकअप उत्ताउलो थिएन। गौगुरु अनुहारमा मेरा मनपर्ने हल्का गुलाफी रङसित समन्वित ओठको किञ्चित गाढा गुलाफी रङ, आँखामा गाजल, तर नजानिदो यस सौम्य र सुरुचिपूर्ण श्रृङ्गारले म झन् मुग्ध भएको थिएँ। म एक्कासी दयार्द हुँदै उनेर पुगेर भने, कृपया यो जुटको झोला मलाई दिनुहोस्, म पनि त्यतै जाँदैछु। तिम्री स्वास्नीले पुलुक्क मतिर हेरी र आफ्नो असहाय अवस्था र भिजेको अनुहार सम्झेर एकछिन नियाश्री भई अनि आफ्नो श्वास प्रश्वास नियन्त्रित गर्दै यति नै भनी, धन्यवाद। र उसै गरी झोलाको भारले ढल्केर हिँडिराखी। म पनि उसको आसमानी सारीको सर्याक सुरुक सुन्दै पछि लागिराखेँ। एकछिनपछि मैले मन थाम्न सकिनँ। सुन्नुहोस् त, नराम्रो नमान्नुहोला, यस अवस्थामा सहयोग गर्नु सबैको कर्तव्य हो। ल्याउनुहोस् झोला, मलाई दिनुहोस्, म पनि त्यतै जाँदैछु भन्दै मैले उसको हातबाट जुटको झोला बलजफ्ती आफ्नो हातमा लिएँ। उसले फेरि पुलुक्क मतिर हेरी र धन्यवाद भने। उसको दृष्टिमा कृतज्ञता भावभन्दा कुतूहलता भाव प्रस्टिएको थियो, तर मेरो सौम्य, गम्भीर र आत्मीय मुख मुद्रा देखेर आश्वस्त भए अनि एकछिन अडिएर नाइनलको तारको झोला भुइँमा राख्दै ह्यान्डब्यागबाट पहेँलो लेडिज रुमाल झिकेर अनुहारको पसिना मेकअप नलतपतिने गरी हल्का तवरले पुस्न थाले। एक्कासी मेरो मुखमुद्रा बलियो र उसको सुडौल देहय दृष्टिलाई लोलुप नजरले हेर्न थाले, जहाँ कामीको खलाती झैँ चलेको श्वास प्रश्वासले उसका कलशद्वय उद्वेलित भइरहेका थिए।
कस्तो घाम, उफ। अँ भन्दै मैले पनि मौसम अनुकूल जवाफ दिएँ। झोला निकै गरुङ्गो रहेछ। मेरो पनि दाहिने हात तन्केर घुँडा छोला जस्तो गर्यो। लाग्यो झोलामा अन्य चिजबिजहरूभन्दा आलुकै मात्रा बढी छ। स्वास्नी मान्छेहरू जे सस्तो छ, जे सहज प्राप्य छ त्यतैतिर झुम्मिन्छ। खुबै मोलभाउ गर्छन्, महँगोमा पर्छन्। मिठो मिठो बोली वचनले गर्दा यत्रा खुबै मोलभाउ गर्छन्, महँगोमा पर्छन्, मिठो मिठो बोली वचनले गर्दा। यत्रा यातायातका साधनहरू छन्, तर वरिपरि नै आधार खोज्छन्। सहज प्राप्यले गर्दा निर्मला पनि त यस्तै थिए। तपाईँले मलाई चिन्नुभयो र भन्दै उसले मतिर निहालेर हेरी। चिनेर मात्र आफ्नो कर्तव्य पालन गरिन्छ र? प्रति प्रश्न मेरो थियो। मेरो अनुहार फेरि सौम्य र भद्र भइसकेको थियो। प्रति प्रश्नले गर्दा ऊ एकछिन चुप लागे र भनी, निकै सहृदय हुनुहुँदैछ, धन्यवाद। उसको शब्द चयनले गर्दा मलाई ऊ सुरक्षित छ भन्ने लाग्यो। सहृदयता अर्जित गुण हुँदैन, स्वभाव हुन्छ। उसले हाँसेर मतिर हेरी र कुनै जवाफ दिइन। मैले उसलाई अघि लगाएँ र आफू उसलाई अन्यथा अनुभव हुन नदिई एक पाइलो पछि परेँ, किनभने मलाई उसको टोल र घरबारे केही थाहा थिएन। एकछिनपछि फेरि उसलाई नारी सुलभ वाचालयताले घचघच्यायो र वार्तालाप, पहिलोपटक भेट हुँदा हुने वार्तालाप मौसम महँगी हुँदै राजनीतिसम्म पुग्यो। यद्यपि घरेलु नारीको लागि राजनीतिक उस्तो आकर्षक विषय होइन, तापनि शिक्षित छु भन्ने देखाउन अपरिचित अथवा नवपरिचितसित चर्चा गरिन्छ नै। राजनीतिक चर्चामा नारीहरूको विशेष रुचि मूलभूत सैद्धान्तिक विचार विमर्शमा भन्दा प्रशासनिक चलन विचलनमा बढी हुन्छ। यहाँ पनि सोही भयो। यसै सन्दर्भमा अनन्त तिम्री स्वास्नीले तिमी अफिसर भएको र तिम्रो प्रशासनिक भूमिकाबारे चर्चा गरे। मैले समर्थनमा मुन्टो हल्लाउँदै रहेँ, किनभने नारीलाई स्नेह र समर्थन चाहिन्छ। किनभने म स्वयं पनि अफिसर थिएँ र प्रशासनिक कटुमधुर अनुभव मलाई पनि छ। निकै ठुलो रकम कुम्ल्याएर त्यागपत्र दिएँ अथवा दिनु पर्यो र ठेक्कापट्टा गर्दैछु। हेर्नुहोस् न कस्तो ब्याड लक, ट्याक्सी नै पाइएन आज। गल्ली जस्तो सडकबाट निस्केर हामी फाँटमा आइपुग्यौँ। टाढा टाढासम्म नवनिर्मित घरहरू छरिएका थिए। ऊ एउटा एकतले सामान्य वास्तु विन्यासयुक्त घर सामु उभि। घर अपूर्ण थियो, प्लास्टर गरेको थिएन, तर कम्पाउन्ड वाल भन्ने थियो। ग्रिल गेटको सट्टा तगारो थियो। उसले मतिर होइन आफ्नो घरतिर हेर्दै भने, यही हो हाम्रो घर। लौ त आफ्नो झोला लिनुहोस्। अब त म पनि असिन पसिन भएर थाकेर चुर भइसकेको थिएँ। अत उसको झोला हातमा दिएर मैले गोजीबाट रुमाल झिकेँ र पसिना पुस्न थालेँ। झोला दिँदा फेरि उसका मांसल र कोमल औँलाहरूको स्पर्श पाएँ। धन्यवाद, धेरै धन्यवाद। अहे तपाईँ त केही छैन, केही छैन। तपाईँको यति सेवा गर्न पाएर मैले आफूलाई सौभाग्यशाली ठानेको छु। तपाईँको कुन टोल पर्यो? त्यो त पछि परिसक्यो। ए उसो भए मेरै लागि तपाईँले यति कष्ट गर्नु, कष्ट भएको केही कष्ट छैन।
लौ त अब बिदा दिनुहोस्। अहिले भने उसको आँखामा कृतज्ञता कता कता किञ्चित अपनत्वको भाव देखा पर्यो। अकमकाउँदै र यताउति हेर्दै मधुरो स्वरमा भने, एकछिन पर्खनुहोस्, के यो झोला भित्रैसम्म पुर्याइदिउँ कि भन्दै मैले उसको हातबाट झोला लिएँ। अन्य मनस्क भएर उसले भने। तगारो खोलेर हामी भित्र पस्दा मैले जुन कुरा देखेँ सो देखेर म विस्मय विमुग्ध भएँ। क्यामेलिया, मेरो प्यारो क्यामेलिया फुलेको रहेछ, पूर्ण यौवन साथ। 9 महिनाको कठिन प्रयास पश्चात फुल्ने फुल। 81 रविन्द्रनाथ ठाकुरको प्रसिद्ध कविता क्यामेलियाको सम्झना आयो। दार्जिलिङको पर्वतीय बाला तनुकाको सन्दर्भसहित यस कवितामा बङ्गाली कविहरूले भनेका पङ्क्तिहरू मगजमा सलबलाउन थाले। मलाई क्यामेलियातिर टक लगाएर हेरेको देखेर उसले हर्षित हुँदै भने, कति राम्रो फुल छ अघि, ल्याउनुहोस् झोला दिनुहोस्। अब त बिदा हौँ त, झोला दिँदै मैले भने। कहाँ हुन्थ्यो र, एक कप चियासम्म नखाई, एक कप चियासम्म खाएर जानुहोस् न, साह्रै थाक्नुभयो। जम्मा 4वटा कोठाको एकतले घरमा उसले मलाई ड्रइङ रुममा बसालेर हस्याङ फस्याङ गर्दै आफू किचनतिर लागे। बैठक सादा तर सुरुचिपूर्ण थियो। फ्रेन्च विन्डोमा ग्रिल र पर्दा दुवै थियो, तर सिसा हालेको थिएन। निर्माणाधीन घरमा यस्तै हुन्छ। निकै बेरपछि ऊ आई। एउटा हातमा चियाको कप र प्लेट, अर्को हातमा अम्लेटको रिकापी लिएर। एकछिन कुर्नु पर्यो अघि, यत्रो कष्ट किन गर्नुभएको? अनि तपाईँलाई खै त, म आउँछु, तपाईँ खाँदै गर्नुहोस्। अतिथि परायणताको गृहिणी सुलभ उमङ्गले उल्लासित हुँदै ऊ फेरि किचनतिर हानी र आफूलाई पनि एक कप चिया ल्याई। यी यहाँ मेरा श्रीमान, उसले भित्तातिर औँलाउँदै भने। मैले त्यतै हेरेँ। अफिसियल पार्टी खाँदा खाँदा डम्म परेको अनुहार, घोप्टे जुगा, ढाकाको टोपी, बडो ह्यान्डसम हुनुहुँदो रहेछ। ऊ चोर आँखाले मतिर हेर्दै लजाई र गौँगोरो अनुहार आरक्त भयो। एकछिन अझैको वार्तालापबाट थाहा पाएँ कि एउटी छोरी छे, 6 वर्षकी, स्कुल जान्छे। एउटा श्रीमान छन् जो अफिस जान्छन् र साँझ झमक्क नपारी घर फर्किँदैनन्। बिदा हुँदा शिष्ट ढङ्गले ठट्टा गरेँ। बाहिर क्यामेलिया फुलेको छ र भित्र तपाईँ, अब बिदा दिनुहोस्। फेरि चोर आँखाले मतिर हेरेर हाँसिर भने, नमस्ते, आउँदै गर्नुहोला है। यो नितान्त औपचारिक वाक्य थियो, तर यसलाई मैले सहारा दिनुपर्ने चोरौँला ठानेर समाएँ। अनि त तिम्रो स्वास्नीसँगको भेटघाट क्रमशः यहाँ आवत जावत निर्वाध चल्यो। भेटघाट कहिले बजारमा कहिले घरमा गर्दै 2-3 महिना बित्यो। आत्मीयता पल्लवित भयो, पुष्पित भयो। अनि कहिले देखियो नि तपाईँ तपाईँको भनाभन तिमी तिमीमा परिणत भयो। दुवैलाई थाहा भएन। एक दिन अकस्मात तिमी अफिसबाट छिट्टै घर आइपुग्यौ। हामी कुनै अश्लील अवस्थामा थिएनौँ, किनभने बल्ल तिमी तिमीको स्तरसम्म आत्मीयता पुगेको थियो। मैले चियाको कप सेन्टर टेबलमा राखेर उठ्दै तिमीलाई नमस्कार गरेँ। एकछिन बादल लाग्यो अनि लगत्तै झलमल्ल घाम भयो। यहाँ को हुनुहुन्छ? पौरुषको एकाधिकारी सन्देहले जिज्ञासा गर्यो। मेरो मित दाजु हुनुहुन्छ, तिम्री स्वास्नीले एक क्षण पनि नबिराएर भने। यत्रा दिनपछि जेठान साहेबको सवारी भएछ, के गर्नुहुन्छ? यसो सानोतिनो ठेक्कापट्टा गर्छु। आज बहिनीसित पनि भेटौँ, हजुरको पनि दर्शन गरौँ भनेर आएको। मसित केही काम थियो कि? लौ त आज यहीँ खाएर जाने। अब घाम अझै झलझलायमान भयो, घाम अझै झलमलायमान भयो। कति छिटो उसले ढाँटेर मलाई मित दाजु बनाई। यो स्वास्नी मान्छेको त्वरित छल बुद्धिको प्रमाण हो। उसले मलाई सहपाठी, छिमेकी, साथी पनि त भन्न सक्थे, तर भनिन। नारीको पुरुष मनोविज्ञानको ज्ञान पुरुषको नारी मनोविज्ञानको ज्ञानभन्दा श्रेष्ठतर हुन्छ। विशेष गरी व्यावहारिक सन्दर्भमा आफ्नो स्नेह सूत्र कायम राख्न नारीले यस्तै साना साना झुट बोलेर पुरुषको एकाधिकारी प्रवृत्ति र अहमलाई श्रद्धा सुमन चढाइराख्छ। तर पुरुष लिडे बलले यसै गरी स्त्रीया चरित्र भन्छ। यसै गरी यदाकदा तिमीसित प्रायजसो तिम्री स्वास्नीसित भेटघाट गर्दै अझ 6 महिना बित्यो। अनि कसरी ड्रइङ रुमको स्नेह र आत्मीयता बेडरुममा गएर टुङ्गियो। यो कुराको ज्ञान त न मलाई नै थाहा भयो न त तिम्री स्वास्नीलाई नै। नजिक र आफूभित्र घटित हुने घटनाको प्रभाव थाहा हुन्छ, तर समयकालको ज्ञान हुँदैन। अनि त सातामा एक दुई पटक कहिले तिम्री स्वास्नीको आग्रहले र कहिले मेरो आग्रहले आत्मीय बेडरुम कार्यक्रम चल्दै राख्यो। बाहिरको क्यामेलिया 8 महिना पश्चात हाम्रो हृदय वाटिकामा पूर्ण यौवनका साथ फुल्न थाल्यो। मबाट स्नेह र सन्तुष्टिको सहारा पाएर उनले अब तिम्रो अवगुणको पनि आलोचना गर्न थालिसकेकी थिए। तिम्रा गुणहरू गौण हुँदै गएका थिए। बेला बेलामा मैले ल्याएको स्नेह उपहारले मेरो गुण गरिमा बढाएको थियो। तिमीलाई सन्देह नहोस् भनेर मैले एक दिन तिम्रो लागि पनि एउटा निकै दामी रोलेक्स घडी ल्याएको थिएँ। जय साहब, यो हजुरको लागि मेरो एउटा साथीले दिल्ली गएको थियो, उसैले ल्याइदिएको। भइगयो राख्नुहोस् जेठान साहेब, मसित छँदैछ नि। मसित पनि त छ। हामी दुवै हाँस्न थालेका थियौँ। यसैबीच तिम्री स्वास्नीले प्याच्च भने, तपाईँ त साह्रै खर्चालु हुँदो रहेछ है दाइ। बहिनीलाई भन्दा ज्वाइँलाई खुसी पारे पो त बहिनीले सुक्ख पाउली। ठेक्काको पैसा के छ र भन्दै तिमी हाँस्यौ। अनि हामी तिनैजना हाँसेका थियौँ। तिम्रो हाँसोमा अफिसरीय खोक्रो अट्टहास थियो, मेरो हाँसोमा व्यापारिक कुटिलता थियो भने तिम्री स्वास्नीको हाँसोमा ईर्ष्या मिश्रित उपेक्षा थियो। अनि भोलिपल्टै उसको ईर्ष्या मिश्रित हाँसोलाई साम्य पार्न मैले एउटा गहकिलै स्नेहोपहार लिएर दिउँसो 1 बजेतिर उपस्थित भएको थिएँ। उसले मलाई ड्रइङ रुममा नबसाएर सोझै बेडरुममा लगाएर देखाई अनि लगत्तै हामी बेडरुम कार्यक्रममा व्यस्त भयौँ। त्यस दिन आनन्द तिरेकोमा तिम्री स्वास्नीले भनेकी थिए, म त तिम्रो हुनुपर्ने अघि मैले निर्मलालाई छोडेदेखि कुनै आफ्नो मनले खाएकी नारीले मलाई यसो भनोस् भन्ने प्रतीक्षामा थिएँ। सहज भएर ड्रइङ रुममा आएपछि चियाको घुड्को निल्दै मैले भने, यसरी त कति दिन चल्ला? जति दिन चल्ला चल्ला। सन्तुष्टिको निष्फिक्रीपनले ऊ हाँसी, के हामी सधैँभरिको लागि एक अर्काको हुन सक्दैनौँ? आऊ जाउँ छाडेर यो दुनियाँ र आफ्नो नयाँ दुनियाँ बसाउँ। के रे? तिम्री स्वास्नी झस्किएर घोरिन थाली। के रे सेरे होइन, अब म तिमी बिना एक क्षण पनि बाँच्न सक्दिनँ। के मेरो माया लाग्दैन र? लाग्छ भनेर उसले मतिर चोर आँखाले हेरी र फेरि घोरिन थाली। निकै बेरसम्म तिम्री स्वास्नी र मेरो गलबत्ती भयो। ऊ अन्कनाउँदै रही, म फकाउँदै रहेँ। अनन्त मलाई रिस उठ्यो र निर्णयात्मक स्वरमा कठोरतापूर्वक भने, म अन्तिम निर्णय चाहन्छु, मसित जाने कि नजाने। कस्तो अबुझ जस्तो कुरा गर्या, म आफ्नो लोग्नेलाई कसरी छाड्न सक्छु? तिमी त उसै भेट भएका थियौ। उसै? म अकमकिएँ। अँ त उसै त हो नि। तिम्री स्वास्नी झर्केर शब्द शब्द अठ्याएर बोल्दै थिए। एक्कासी म झल्यास्स भएँ। यस आकस्मिक, अप्रत्याशित, अकल्पनीय जवाफले गर्दा म उतिर एकछिनसम्म घोरिएर हेरी मात्र राखेँ, तर मगजमा कुनै कुरा फुरेन। ऊ भने मतिर हेर्न नसकेर भित्तातिर हेर्दै थिए, जहाँबाट तिम्रो फोटोले उसलाई हेर्दै थियो। क्षुब्ध मनस्थितिमा म त्यहाँबाट हिँड्न जुरुक्क उठेँ। उसले मेरो मनोभाव बुझेर सम्भ्रम चालले उठेर ढोकामा गई र आफ्नो सुडौल पाखुला पखेटा जस्तै फिजाएर भने, रिसाएको लोग्ने मान्छेहरू कति छिटो रिसाउँछन्। अहिले नजाऊ न, म फेरि चिया ल्याउँछु है। जान देऊ, फेरि आउला। हेर, शरीर जसलाई सुम्पे पनि त मन तिमीलाई सुम्पेकी छु, तापनि तिमी रिसाएरै जाँदैछौ। पक्का आउँदै राख्ने हो भने मात्र आउँदै राख्ने हो भने मात्र म बाटो दिन्छु। आउँदै राख्छु भन ल, ल भन ल। उसको अनुहारमा आह्वान तीव्रता साथ टल्किँदै थियो। म सोच्दै थिएँ, निर्मलाले पनि यसै भनेकी थिए, त्यो त उसै भेट भएकी। अनि तिम्री स्वास्नीले पनि यसै भनी, तिमी त उसै भेट भएको। तिम्री स्वास्नी र मेरी स्वास्नी दुवैले दिएको एउटै उत्तरले गर्दा म तुलनात्मक दुविधामा परेँ। तिम्री स्वास्नीले शरीर तिमीलाई र मन मलाई सुम्पेको कुरा नितान्त तार्किक लाग्यो। वर्षदिन पूर्व निर्मलाले उसै भेटेकोलाई शरीर सुम्पिन लाग्दा थाल्दा म टुप्लुक्क आइपुगेको थिएँ। उसै भेटेको त उसै बेपत्ता भइहाल्यो। फेला परी निर्मला। कुट्नुसम्म कुटेँ, ओठ काटिएर रगत पनि बग्यो। ऊ हात जोडेर रुँदै माफी माग्दै रही। उसले प्रतिवाद गर्ने ठाउँ नै थिएन। भ्रमको धमिलो पर्दासम्म पनि भएको थिएन। भ्रमको धमिलो पर्दासम्म पनि भएको भए ऊ मसित उग्र रूपले बाझेर आफूलाई पतिव्रता सिद्ध गर्न खोज्ने थिए। तर प्रत्यक्ष रूपमा समातिएपछि ऊ निरुत्तर भए। अझै कुट्ने थिएँ, तर पल्लो कोठामा 1.5 वर्षे छोरो गोप बिउजेर रुन थालेको हुँदा कुटाइ बन्द गर्नुभयो। को थियो त्यो? बोलेन। को हो भन्या? मेरो कोही होइन, त्यो उसै भेटिएको थियो, विश्वास गर्नुहोस्। अब म हजुरको पाउ छोडेर कतै जान्न। कोही होइन, उसै भेटेको रे। तैँले जानै पर्छ। उसै भेटिने जति सबैलाई ल्याएर मेरो घर होटल र रन्डी खाना बनाउने। मैले जुठा प्लेट र चियाका खाली कपहरू हेर्दै भने, बरु मेरो हात खुट्टा भाँचिदिनुहोस्, तर यो घरबाट ननिस्काल्नुहोस् मेरो हजुर, म मर्छु। विश्वास गर्नुहोस्, त्यो मेरो। मलाई छैन विश्वास त रन्डीमाथि। जा निक्लिहाल, अहिले नारायणघाट जाने बस भेट्टाउँछेस्। पैसा सैसा केही बोकिस् भने काट्छु तँलाई। ड्राइभर कन्डक्टर पनि भेटिएला नि त्यही। तँमाथि दया गरेको यति हो, निस्किहाल भन्या, नत्र अहिले चुप चुप्पी झिकेर छाला तार्छु तेरो। अनि गोपुलाई बोकेर ऊ घरबाट निस्किएकी थिए। 6 महिनासम्म 15 दिनमा निर्मलाका अनुनय विनयपूर्ण चिठीहरू आउँदै राखे अनि बन्द भयो। अहिले तिम्री स्वास्नी आफ्ना सुटौल पाखुलाका पखेटा फिजाएर ढोकामा उभिएकी छ। तिमीलाई थाहा छैन, त्यसो हुनाले ऊ अझै मेरो बाटो छेक्न तत्पर छ। अब यी पाखुरा स्नेहको होइन, स्वार्थको भर दिने पाखुरा भएका छन्। स्नेह र स्वार्थको दूरी त धेरै नै रहनेछ। एउटै दृष्टिकोणले पातलो पर्दाको वरिपरि दुवै बसेका रहेछन्। तिम्री स्वास्नी त तिम्री नै रहेछ, म त उसको रखौटा नाटो नटुवा मात्र। अतः यी पाखुराले अब मलाई बाँध्न सक्दैनन्। उसै भेटेको यी दुई शब्द बीचमा बारम्बार कहिले तिम्रो अनुहार देखा पर्थ्यो, कहिले गोपुलाई बोकेकी निर्मला देखा पर्छ। आउँछु भन न ल ल। मुक्त हुन साथ मैले वितृष्णा साथ भने। उसले मेरो गालामा मोही खाए र बाटो छोडिदिए। यो मोहीले मेरो गाला मात्र होइन, मन समेत पोल्यो र सोचे यो मेरो माया होइन, यो त उसै भेटेको लालसा मात्र हो। केही समयपछि बिर्सिहाल्नेछस् अनि फेरि उही दाल भात रुच्न थाल्नेछ। बिर्सन सक्ने क्षमता पुरुषमा भन्दा नारीमा बढी हुन्छ। अनि पो त सामान्यत आत्महत्या गर्नेहरूमा नारीको भन्दा पुरुषको सङ्ख्या बढी नै देखिन्छ। बाहिर आएँ, क्यामेलियातिर हेरेँ। अब त्यहाँ फुल थिएनन्, पातै पात मात्र। रविन्द्रनाथलाई सम्झे, गीतै गीत मात्र। त्यहाँबाट म सरासर बस स्ट्यान्डतिर लागेँ। 2:30 भएको रहेछ। सिट छ नारायणघाट छ दाइ, कतिवटा? यताबाट एउटा, उताबाट दुईटा। अन्य मनस्क छु, अन्य मनस्क छु। उताबाट उतै किन्नु होला दाइ। ए ल ठिक छ, कति बजी पुग्ला? 11 बजे। रातिसम्म पुगिहाल्ला नि, समय छ। यसबीच रत्न पार्क, भोटाहिटी, असन, नयाँ सडक कता कता डुलेँ। को कोसँग भेटेँ, के के कुरा गरेँ कुन्नी। यो डुलाइभरि म निर्मलालाई भन्न उपयुक्त शब्द खोज्दै थिएँ। 6:30 बजे बसमा चढ्दा बल्ल बल्ल दुईवटा वाक्य बनाएँ। 11 बजे राति बुढी सासूले भन्दा निर्मलाले नै ढोका उघार्ली अनि भनौला, निर्मला म उसै आएँ, भित्र आउन दिन्छौ? बस खोक्छ, खकार्छ अनि चिच्याउँदै कुद्न थाल्छ। म शीतमा ढल्किन साथ नारायणघाटसम्म पुग्छु र निर्मलाको आँसु पुछ्दै गोपुलाई जिस्काउन थाल्छु। समाप्त।